यो काठमाडौँको फोहोर राख्ने ठाउँ खोज्नुभयो, ठाउँ 5 ठाउँ छ, बालकोट के अरे बुढानिलकण्ठ अनि खुमलटार अनि कोटेश्वर छ। यो सरकारले च्यालेन्ज दिएर काठमाडौँवासीलाई नर्कको जिन्दगी बिताउन त बाध्य गरिरहेछ भने अब तपाईँको नेतृत्वमा काठमाडौँवासी सरकारको विरुद्ध उत्रिनुपर्छ। होइन भने अर्को ठाउँ छ, शङ्खमूलदेखि टेकुसम्मको बागमतीको कुसमा फोहोर फालौँ, ल लिएर जाउँ गाडी, तपाईँ अगाडि गाडी आएर सबै फोहोर बागमतीमा फाल्ने हो। त्यो चाहिँ नि तपाईँको न्युअन पार्क भन्ने छ नि, त्यहीँ फाल्ने हो फोहोर। जब तपाईँलाई सिस्टोल दिँदैन, के अरे बन्जरे डाँडा दिँदैन, कहीँ पनि फोहोर फाल्न दिँदैन, त्यो ठुलो ठुलो सरकार हेरेर बस्छ र असहयोग गर्छ भने हाम्रो विरुद्ध सरकार आएको हामीले महसुस गर्नुपर्छ। राजधानीको समस्या सरकारले समाधान नगर्ने हो भने राजधानीवासीले आफैले गर्ने हो, त्यो फोहोर फाल्ने हो बागमतीमा। ल भोलिबाट आजैबाट सुरु गरौँ, आजैबाट ट्रक बोलाउनुहोस्, फोहोर त्यो चाहिँ बागमतीको पुलबाट तल फोहोर फाल्ने हो। त्योभन्दा ठुलो अर्को विकल्प अहिले छैन। या 10वटा तपाईँले प्लान दिए पनि 1 वर्ष 2 वर्ष घटी त 2-4 महिना घटी यो चाहिँ कार्यक्रम लागू हुन सक्दैन। तत्काल भोलिको कुरालाई नै आज रातभरि फोहोर बागमती फालौँ, अनि उहाँहरूले हामीले मागेको माग केही हदसम्म पुरा हुन्छ, त्यसपछि सरकारले सोध्छ अनि केही हुन्छ। अहिले त तपाईँले गरेर पनि केही हुनेवाला छैन, कि कार्य समितिले गरेर पनि केही गर्नु छैन, हामीले ठटाएको टेबल ठटाएर पनि केही हुँदैन। कार्यक्षेत्र भनेको फोहोर ल्याएर बागमतीमा फाल्ने हो। ल लाग्नुहोस्, हामी लाग्छौँ, ल आउनुहोस्, तपाईँहरूको ट्रक बोलाउनुहोस्, आजैबाट लगाउँछ बागमती फोहोर। अनि कसलाई गोली हान्न आउँदो रहेछ सरकार, हेरौँ न त हामी।
होइन, ठिक छ, यसो गरौँ।
ल रात आजैबाट फोहोर फाल्ने बागमती फाल्न चाहिँ गरौँ, हिम्मत छ कसैको? ल लागौँ।
अब यो विद्रोहको कुराहरू हो। अब मेरो हिसाबले म
होइन, कुनै पनि हालतमा समस्या समाधान हुँदैन, नत्र भने कि त टुँडिखेलमा फोहोर राखौँ, गोली खाउँ हामी आर्मीको, कि त बागमतीमा फोहोर फालौँ, होइन भनेदेखि हामी फोहोर सबै सडकमा राख्छौँ। अब कुनै पनि भिआइपी हिँड्ने बाटो दिन्न, फोहोर ल्याएर काठमाडौँको मुख्य सडकमा थुप्रिन्छ, त्यसको नेतृत्व हामी गर्छौँ, गोली खान पऱ्यो हामी खान्छौँ। यो ठुलो ठुलो हेरेर चाहिँ नगरवासीलाई नर्कमा के अरे धकेलेर बस्ने सरकारलाई चुप लाएर भनिदिने सरकारको दायित्व होइन, यो राष्ट्रिय दायित्व होइन, अन्तर्राष्ट्रिय दायित्व होइन। किन गर्दैन सरकार? ठुलो ठुलो हेरेर बसिरहेछ, सेना के गरिरहेछ, पुलिस के गरिरहेछ, जनता हामी के गरिरहेछौँ? ल अहिले निस्किनुहोस्, ट्रकको आदेश दिनुहोस्, तपाईँको पछि फोहोर लिएर बागमती हामी जान्छौँ, कसलाई गोली ठोक्छ सरकारले हामी हेर्छौँ।